एनआईटीभी मिडिया प्रणालीद्वारा सञ्चालित भिजन नेपाल टेलिभिजनको समाचार बुलेटिनमा यहाँहरू सबलाई हार्दिक स्वागत छ। म यादव देवकोटा। समाचार सुरु गर्नु अघि प्रमुख समाचार शीर्षक। दाहाल र गेवालीको भाग्यको फैसला हुँदै निर्वाचन क्षेत्र जनसङ्ख्याका आधारमा। तातोपानी र केरुङभन्दा दोलखाको नाका बढी सुरक्षित, अपहरणकारीको निशानामा सामान्य मजदुर पनि। त्रासदीपूर्ण बन्दै नारायणघाट मुगलिङ सडक, शरणार्थीले काम गर्ने अनुमति नपाउने। पाठेघरको प्रत्यारोपण सुरु हुने, अब डीभी बन्द हुने। र एउटा रोचक प्रसङ्ग शीर्षक, संसार शाकाहारी भए के होला।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।
प्रमुख समाचार शीर्षकपछि अब समाचार विस्तारमा। वैशाख 31 गते सम्पन्न पहिलो चरणको स्थानीय तहको निर्वाचनको मतगणनाका क्रममा मतपत्र च्यातिएको भरतपुर महानगरपालिका वडा नम्बर 19मा आज शुक्रबार पुनः मतदान सुरु भएको छ। बिहान 7 बजेपछि सो वडाका 3 मतदान स्थलमा 6वटा मतदान केन्द्रमा मतदान सुरु भएको हो। सो वडामा किरण मावि किरणगञ्ज मतदान स्थलमा 1248, जीवनज्योति स्कुल गुन्जनगरमा 1306 र शारदानगर माविमा 1243 गरी कुल 3797 मतदाता रहेका छन्। पूर्व प्रधानमन्त्री प्रचण्डकी पुत्री रेणु दाहालको उम्मेदवारी परेका कारण पनि भरतपुर महानगरपालिकाको निर्वाचन देशव्यापी चर्चा र चासोमा छ अनि सुरक्षा व्यवस्था पनि निकै कडा पारिएको छ। एक वडामा मात्रै 1000 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिएको जिल्ला सुरक्षा समितिले जनाएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख प्रहरी उपरीक्षक दीपक थापाका अनुसार नेपाल प्रहरीका 461 र सशस्त्र प्रहरीका 295 जना परिचालन गरिएको छ। बाहिरी घेरामा नेपाली सेना र भित्री घेरामा राष्ट्रिय अनुसन्धानका कर्मचारी परिचालित छन्। बिहिबार राति 12 बजेदेखि नै सो वडामा प्रवेश गर्ने नाकाहरू बन्द गराइएको छ। 3वटा मतदान स्थलमा प्रहरी निरीक्षकको नेतृत्वमा प्रत्येकमा 35 जनाको टोली परिचालन गरिएको छ। प्रहरी निरीक्षककै नेतृत्वमा 3वटा मोबाइल टोली पनि परिचालन गरिएको छ। आउँदो माघ 7 गतेभित्र सम्पन्न गरिसक्नुपर्ने प्रदेश र प्रतिनिधि सभाको निर्वाचन लक्षित गरी सरकारले गठन गरेको निर्वाचन क्षेत्र निर्धारण आयोगले यति बेला सुझाव सङ्कलन गरिरहेको छ। यसै क्रममा वीरगञ्जमा आयोजित कार्यक्रममा प्रदेशका जनसङ्ख्यालाई आधार मानी क्षेत्र निर्धारण गर्नुपर्ने सुझाव विभिन्न दलका नेता, कार्यकर्ता तथा सर्वसाधारणले दिएका छन्। बिहिबार आयोजित कार्यक्रममा अधिकांश राजनीतिक दलका नेता तथा कार्यकर्ताले भूगोलभन्दा जनसङ्ख्या ठूलो भएकाले आयोगले निर्वाचन क्षेत्र निर्धारण गर्दा जनसङ्ख्यालाई आधार मानेर गर्नुपर्ने बताउँदै जनसङ्ख्यालाई पहिलो र भूगोललाई दोस्रो प्राथमिकतामा राखेर क्षेत्र निर्धारण गर्दा विवादरहित हुने सुझाव दिएका थिए। नेपाल र चीनबीचको सबभन्दा प्रमुख नाका तातोपानी अवरुद्ध रहेको र विकल्पको रूपमा रहेको रसुवाको केरुङ व्यवस्थित नभइरहेका बेला दोलखा जिल्लाका सांसदहरूले सो जिल्लाको लामाबगर नाका ती दुईभन्दा सुरक्षित रहेको भन्दै लामाबगर लप्ची लुनमान थानसिङ झाकिङ कानकुन सडक मार्गबाट नाका खोल्न माग गरेका छन्। सांसद पशुपति चौलागाई, आनन्द प्रसाद पोखरेल र पार्वत गुरुङले बिहिबार उपप्रधान तथा परराष्ट्र मन्त्री कृष्णबहादुर महरालाई भेटेर सो सम्बन्धी ज्ञापन पत्र र मागपत्र बुझाउनु भएको हो। मागपत्रमा लामाबगरबाट चीन प्रवेश गर्ने सो सडक मार्ग जम्मा 46 किलोमिटर मात्र हुने, यो मार्ग सञ्चालनमा आएपछि काठमाडौँको दूरी छोटो हुने र सिन्धुली बर्दिवास जलेश्वर मार्ग 220 किमीमा भारतसँग जोड्न सकिने छोटो मार्ग हुने भएकोले यो मार्ग खोल्नुपर्ने उल्लेख छ। अहिले सञ्चालनमा रहेको तातोपानी र केरुङभन्दा पनि भौगोलिक रूपमा सुरक्षित भएको हुँदा चीन सरकारका उपप्रधानमन्त्रीको नेपाल भ्रमणका समयमा यो नाका खोल्न र सडक निर्माण प्रक्रियालाई प्राथमिकताका साथ राख्न माग गरिएको पूर्व मन्त्री तथा सांसद पोखरेलले जानकारी दिनुभयो। सो अवसरमा उपप्रधानमन्त्री महराले यो विषयलाई आफूले गम्भीरतापूर्वक लिएको र चीनका उपप्रधानमन्त्री नेपाल भ्रमणमा आएका बेला कार्यसूची बनाएर यसलाई प्राथमिकताका साथ राख्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। दोलखाका तीनजना सांसदले सोही माग भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा पनि बुझाएका छन्। दोस्रो चरणको स्थानीय तह निर्वाचनका क्रममा दाङको तुलसीपुर उपमहानगरपालिका 3 स्थित श्री प्रतापपुर अम्बास आवासीय विद्यालय स्थित मतदान केन्द्रमा अज्ञात व्यक्तिले प्रहार गरेको बम तत्कालै टिपेर फालेर चर्चामा आउनुभएका प्रहरी सहायक निरीक्षक दुर्गाबहादुर राणालाई नगदसहित सम्मान गरिएको थियो। त्यति बेला प्रहरी हवालदार रहनुभएका राणा केही दिन अघि मात्रै प्रहरी सहायक निरीक्षकमा बलुवा हुनुभएको थियो। पूर्व नेपाल प्रहरी परिवार मञ्च बेलायतले बिहिबार प्रहरी प्रधान कार्यालयमा एक कार्यक्रमको आयोजना गरी उहाँलाई नगद रु 51,000 तथा प्रमाणपत्रद्वारा सम्मान गरिएको हो। मञ्चका सल्लाहकार एवं नेपाल प्रहरीका पूर्व प्रहरी नायब उपरीक्षक शिवजी श्रेष्ठले उहाँलाई सम्मान गर्नुभएको हो। सो अवसरमा प्रहरी महानिरीक्षक प्रकाश अर्यालले प्रवासको बसाइको बावजुद पनि नेपाल प्रहरी सङ्गठन र यसमा आबद्ध कर्मचारीप्रतिको भावनात्मक सान्निध्यताका लागि आफ्नो स्थानबाट दिएको योगदान सराहनीय रहेको बताउनुभयो। अपहरणकारीहरूले अब धनाढ्य मात्र होइन सामान्य मजदुरलाई समेत निशाना बनाउन थालेका छन्। धरानमा घटेको एउटा अपहरण घटनाले यस्तै देखिएको छ। साउन 17 गते बेलुका धरानमा मासु पसलमा सामान्य कामदारको अपहरण गरी 2 लाख रुपियाँ माग गरिएको छ। धरान 17 रेलवे चोक नजिक रहेको विद्या टोलमा हजमुल मियाको पशु वधशालामा काम गर्दै आएका प्रदीप भनिने प्रतिपमान विश्वकर्माको अपहरण गरी 2 लाख रुपियाँ मागिएको खबर हो। मंगलबार राति प्रतिपमान आफैले प्रयोग गर्दै आएको मोबाइल नम्बर 9811303973बाट प्रतिमानले सबैभन्दा पहिले वधशालाका सञ्चालक हजमुल मियालाई आफू अपहरणमा परेको जानकारी दिएका थिए। फोन मार्फत नै 2 लाख रुपियाँ लिएर राति 12 बजे यिनीहरू आउन समेत उनले भनेको मियाले बताए। विश्वकर्माको अपहरण भएको हो कि नाटक हो भन्ने यकिन भने छैन। अनि अपहरणकारीले किन र के उद्देश्यका लागि सामान्य मजदुरलाई अपहरण गरिएको हो सोबारे पनि प्रहरी आश्चर्यमा परेको छ। इलाका प्रहरी कार्यालय धरानका प्रमुख डीएसपी डेकेन्द्र थापाले अनुसन्धान भइरहेको र अपहरित विश्वकर्मा समक्ष पुग्न प्रहरीले अनुसन्धान गरिरहेको जानकारी दिनुभएको छ। बिहिबार राष्ट्रिय योजना आयोगका उपाध्यक्षमा नियुक्त डाक्टर स्वर्णिम वाग्लेले संघीयता अनुकूल आयोगको पुनर्संरचना र आर्थिक सुधार आफ्नो प्रमुख प्राथमिकता हुने बताउनु भएको छ। डाक्टर वाग्लेले भन्नुभयो, आयोगलाई आवधिक योजना गाँसघुस गर्ने निकायको रूपमा मात्र नभई यसको पुनर्संरचनाको बहसलाई तार्किक निष्कर्षमा पुर्याउनु मेरो प्राथमिकता हुनेछ। सङ्घीय संसद र प्रदेश सभाको निर्वाचनपछि आयोगको स्वरूप परिवर्तन गर्नुपर्ने भएकाले वाग्लेले त्यसमा जोड दिनुभएको हो। उहाँले दीर्घकालीन सोचका साथ प्रमाणित र वास्तविकतामा आधारित योजना बनाई सन् 2020 सम्म विकासशील मुलुकमा स्तरोन्नति गर्न, सन् 2030 भित्र पुरा हुनुपर्ने दिगो विकास लक्ष्य र मध्यम आय भएको मुलुकको दर्जा हासिल गर्न एकीकृत खाका ल्याउने पनि बताउनुभयो। 2046 सालको एसएलसी परीक्षामा बोर्ड सेकेन्ड वाग्लेले अस्ट्रेलियाको अस्ट्रेलियन नेसनल विश्वविद्यालयबाट अर्थशास्त्रमा विद्यावारिधि, अमेरिकाको हार्वर्ड विश्वविद्यालयबाट अन्तर्राष्ट्रिय विकासमा स्नातकोत्तर र बेलायतको लन्डन स्कुल अफ इकोनोमिक्सबाट अर्थशास्त्रमा स्नातक गर्नुभएको छ। मुलुकका अन्य भूभागबाट राजधानी भित्रिने प्रमुख मार्ग नारायणघाट मुगलिन सडक त्रासदीपूर्ण बन्दै गएको छ। यहाँ हरेक दिन ठाउँ ठाउँमा पहिरो खस्ने र सवारी साधन पुर्ने अनि जनधनको क्षति भइरहेको छ। बुधबार काठमाडौँबाट इलाम जाँदै गरेको ना 6 ख 7121 नम्बरको यात्रुवाहक बस र पा 15 च 9381 नम्बरको स्कर्पियो गाडी पहिरोले पुरिएका थिए। बस त्रिशुलीमा खसेर बेपत्ता छ भने स्कर्पियो पहिरोमा पुरिएको छ। पहिरो खसेको देखेपछि चालकले गाडी रोकेर आफूसँगै यात्रुलाई भगाएर बचाउन सफल भएका थिए। घटनास्थल मुगलिनबाट 3 किलोमिटर नारायणघाटतर्फ कालीखोला नजिक पर्दछ। त्यसैगरी उक्त सडक खण्डको चेपाङ डाँडामा रोकिरहेका दुई ट्रक माथिबाट झरेको लेदोले पुरिए। ट्रक चालक भने भागेर बाँच्न सफल भए। नारायणघाट मुगलिन सडक आयोजनाका इन्जिनियर शिव खनालका अनुसार सो सडकको 2 किलो, 3 किलो, 7 दोभान घुमाउने लगायत 10 भन्दा बढी ठाउँमा ठूला पहिरो खसेका छन् र खस्ने क्रम जारी छ। स्तरोन्नति भइरहेको सो सडकमा वर्षा लागेसँगै पहिरो खसेपछि सरकारको समेत ध्यान आकृष्ट भएको छ। बुधबार मात्रै प्रधानमन्त्री शेरबहादुर देउवाले उक्त सडक खण्डको स्थलगत अवलोकन गर्दै निर्माण कार्य छिटो सक्न निर्देशन दिनुभएको थियो। प्रहरी महानिरीक्षक नियुक्तिको विषयमा नेपाल प्रहरीका नायब महानिरीक्षक नरराज सिलवालले दायर गरेको रिटमाथिको सुनवाई बिहिबार नसकेपछि सर्वोच्च अदालतमा हेर्दा हेर्दैमा रहेको छ। प्रधान न्यायाधीश गोपाल पराजुली, न्यायाधीश ओम प्रकाश मिश्र, केदारप्रसाद चालिसे, शारदा प्रसाद घिमिरे, मीरा खड्का, प्रकाशमान सिंह राउत र पुरुषोत्तम भण्डारीको पूर्ण इजलासमा सुनवाई हुँदाहुँदै नसकिएपछि अर्को सुनवाई यही साउन 26 गतेका लागि तोकिएको छ। निवेदक सिलवालका तर्फबाट वरिष्ठ अधिवक्ता बद्रीबहादुर कार्की, हरिहर दाहाल, बाबुराम कुँवर, अधिवक्ता टीकाराम भट्टराई, हरि फुयाल र ओम प्रकाश अर्यालले बहस गर्नुभएको थियो भने सरकारको तर्फबाट महान्यायाधिवक्ता रमण कुमार श्रेष्ठ, नायब महान्यायाधिवक्ता दुर्गाबन्धु पोखरेल, किरण पौडेल, सहन्यायाधिवक्ता सञ्जीव राज रेग्मी, लोकराज पराजुली र रेवतीराज त्रिपाठीले बहस गर्नुभएको थियो। सिलवालले मुद्दा दायर गरेसँगै प्रहरी अतिरिक्त उहाँको बढुवा समेत रोकिएको छ। इजलासमा नै प्रहरी महानिरीक्षक प्रकाश अर्याल र प्रहरी नायब महानिरीक्षक जयबहादुर चन्दको 4 वर्षको कार्य सम्पादन र मूल्याङ्कनको विधि विज्ञान जाँच गर्दाको प्रमाण पनि प्रस्तुत गरिएको थियो। नेपाल आयल निगमको जग्गा खरिद प्रकरणमा तत्कालीन स्थानीय निकाय हालका स्थानीय तह पनि मुछिएका छन्। चलन चल्तीको मूल्यभन्दा 6 गुणा बढी मूल्य तिरेको भन्दै संसदीय समितिले छानबिन गर्न थालेकै बेला नेपाल आयल निगमले बिहिबार पत्रकार सम्मेलन गरी स्थानीय तहबाट लिएको जग्गाको दर रेटका विवरणका आधारमा जग्गा खरिद गरेको प्रश्न पारेको छ। स्थानीय तहका अधिकारीले हचुवाका भरमा सरकारी दर रेटभन्दा कैयौँ गुणा बढी हुने गरी निगमलाई दर रेट सिफारिस गरेको आयोग निगमको दाबी छ। जग्गा खरिद गर्ने समयमा तत्कालीन स्थानीय निकायसँग सो क्षेत्रमा जग्गाको सरकारी मूल्याङ्कन र प्रचलित दर रेट मागेको र सोहीका आधारमा जग्गा खरिद गरिएको निगमले प्रष्टीकरण दिएको छ। निगमको यो प्रष्टीकरणले जग्गा खरिद अनियमितता प्रकरणमा तत्कालीन स्थानीय निकायको पनि संलग्नता र सहयोग रहेको निगमले नै खुलासा गरेको हो। भिजन समाचारमा एकैछिनको व्यापारिक विश्राम।
विदेशमा पनि नेपाल टिभी कसरी?
सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्, HDMI cable एसटिभीबाट टिभीमा जोड्नुहोस्, हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्। मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्।
व्यापारिक विश्रामपछि पुनः स्वागत छ भिजन समाचारमा। अब सन्दर्भ जापानको। गृहमन्त्री जनार्दन शर्माले जापानी अनुभवका आधारमा उद्धार कार्यमा स्थानीय जनतालाई समेत सहभागी गराउने योजना रहेको बताउनु भएको छ। नेपालका लागि जापानी राजदूत मासासी ओगावासँग गृह मन्त्रालयमा बिहिबार भएको शिष्टाचार भेटमा गृहमन्त्री शर्माले भैरवामा निर्माण भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएपछि जापानका बौद्ध धर्मावलम्बीको आगमन झनै सहज हुने पनि बताउनुभयो। उहाँले आगामी मङ्सिर महिनाभित्रै सङ्घ र प्रदेशको निर्वाचन शान्तिपूर्ण तवरले सम्पन्न गर्ने योजनामा सरकार रहेको पनि प्रश्न पार्नुभयो। सो अवसरमा राजदूत ओगावाले दोस्रो चरणको स्थानीय निर्वाचन शान्तिपूर्ण ढङ्गले सम्पन्न गरेकामा गृहमन्त्री शर्मालाई बधाई दिँदै तेस्रो चरणको स्थानीय प्रदेश र प्रतिनिधि सभा निर्वाचन पनि शान्तिपूर्ण तरिकाले सम्पन्न गराउन शुभकामना दिनुभयो। जापानको एक अस्पतालले पाठेघर बिना जन्मेका र क्यान्सर तथा अन्य रोगले पाठेघरको शल्यक्रिया गरी मिल्काउनु परेका महिलाका लागि पाठेघर प्रत्यारोपण गर्ने भएको छ। यसका लागि एक समूह चयन गरिएको छ। क्योटो न्युजका अनुसार जापानिज रेड क्रस नागोया अस्पताल यो कार्य गर्न लागेको हो। स्मरणीय छ, जापानको केयो युनिभर्सिटी अस्पताल पछिको यो दोस्रो ठुलो अस्पताल हो। यसअघि अन्य देशहरूमा पाठेघरको सफल प्रत्यारोपण भइसकेको छ। क्योटो युनिभर्सिटीका प्रोफेसर सुगानामाका अनुसार धेरै महिलाहरू आफ्नै कोखबाट बच्चा जन्माउन चाहन्छन्। यसले ती महिलाहरूको आशा यथार्थमा परिणत गर्ने कुरामा विश्वास गर्न सकिन्छ। जापान सरकारले विदेशी नागरिकको शरणार्थी बन्ने आवेदन बढ्न थालेपछि यसलाई कडाइका साथ लागू गर्ने तयारी थालेको छ। यसै क्रममा सरकारले नयाँ नियम लागू गर्ने भएको छ। नयाँ नियम अनुसार अब शरणार्थी भएर बस्नेले काम गर्न पाउने छैनन्। जापानमा शरणार्थी भएर काम गर्न पाउने भएकै कारण शरणार्थी आवेदन दिनेहरूको सङ्ख्या बढेको पाइएपछि जापानले नयाँ नियम सार्वजनिक गरेको हो। जापानी सञ्चार माध्यमहरूमा प्रकाशित खबर अनुसार अब नक्कली शरणार्थी आवेदन दिनेहरूलाई जापान अध्यागमन विभागले बन्दीगृहमा राखेर कारवाही गर्नेछ। त्यस्तै प्रशिक्षार्थी कामदारका रूपमा आउने शरणार्थी र शरणार्थी बनेर बस्ने तथा शरणार्थीको नाममा पैसा कमाउनका लागि नक्कली शरणार्थी बनेर बस्नेहरूको सङ्ख्या बढेपछि यसमा नियन्त्रण गर्न जापानले नियममा कडाइका साथ लागू गर्न लागेको हो। भिजन समाचारमा अब विश्व समाचार। विश्व समाचारमा धेरैको चासो रहेको डीभीको यो समाचार सन्दर्भ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नयाँ आप्रवासी नीति घोषणा गरेका छन्। यस नीति अन्तर्गत मेरिटका आधारमा मानिसहरूले अमेरिकाको रेसिडेन्सी कार्ड पाउनेछन्। ट्रम्पको आप्रवास प्रस्ताव कङ्ग्रेस समक्ष प्रस्तुत हुँदैछ। बुधबार उनले यो नयाँ नीति घोषणा गरेका हुन्। यो नीति पारित भएको खण्डमा अहिलेसम्म चलेको डीभी लोटरी प्रणाली बन्द हुनेछ। अङ्ग्रेजी राम्रो बोल्ने, पढाइ राम्रो भएको र राम्रो जागिर खान सक्ने व्यक्तिलाई मात्र अमेरिकामा बसोबासको अवसर दिइनेछ। ट्रम्पले नयाँ नीति घोषणा गर्दै यसका कारण गरिबी घट्ने पनि दावी गरेका छन्। यो ऐन अन्तर्गत अमेरिकामा ग्रिन कार्ड लिन सजिलो हुने समेत उनको भनाइ छ, तर त्यसका लागि निश्चित प्रक्रिया पुरा गर्नुपर्छ। यो ऐन अन्तर्गत अमेरिका जाने व्यक्तिले सजिलै पैसा कमाउने र उनीहरूमाथि कुनै भेदभाव नहुने समेत ट्रम्पले बताए। अब स्किल हुने व्यक्ति मात्र अमेरिकामा काम गर्न सक्ने ट्रम्पको भनाइ छ। यसैबीच अमेरिकाले आफ्ना नागरिकलाई उत्तर कोरिया भ्रमणमा नयाँ प्रतिबन्ध लगाएको सूचना जारी गरेको छ। यसअघि पनि अमेरिकीलाई उत्तर कोरिया जान सहज त थिएन, तर जानै नपाइने गरी प्रतिबन्धात्मक व्यवस्था पनि गरिएको थिएन। तर पछिल्लो समयमा उत्तर कोरियामा अमेरिकी नागरिक असुरक्षित रहेको निष्कर्ष अमेरिकी विदेश मन्त्रालयले निकालेकोले यात्रामा प्रतिबन्ध लगाइएको बताइएको छ। भिजन समाचारमा एउटा रोचक र रमाइलो सन्दर्भ। यो सन्दर्भ छ संसार शाकाहारी भए के होला भन्ने। अहिले संसारमा शाकाहारी बन्ने लहर चलेको छ। शाकाहारी बन्दा के फाइदा होला? पृथ्वीका सबै मानिस शाकाहारी बने त्यसको परिणाम के होला र यो विषय गम्भीर बहसमा छ। मांसाहारलाई उपयुक्त र अनुपयुक्त मान्नेहरूको सङ्ख्या उत्तिकै छ। यहाँ उठाउन खोजेको विषय हो, यदि सम्पूर्ण मानिस सदाका लागि शाकाहारी भयो भने यसको असर के होला? यस विषयमा अनेक अध्ययन भएका छन्। पछिल्लो एउटा अनुमान अनुसार यदि सन् 2050 सम्म संसार शाकाहारी भयो भने हरेक वर्ष मृत्यु हुने मानिसको सङ्ख्या 70 लाखले घट्नेछ। Oxford Martin School Future of Food कार्यक्रममा एक खोजकर्ता मक्रो स्प्रिङडमले बताए अनुसार खाद्य सामग्रीसँग जोडिएको मासुको उत्सर्जनमा 60% कमी हुनेछ शाकाहारी भयो भने। यो रातो मासुबाट मुक्तिको कारण पनि हुनेछ र अन्य धेरै रोगको निवारण पनि हुनेछ, किनभने रातो मासु मिथेन ग्यास उत्सर्जन गर्ने पशुबाट बन्ने गर्दछ। तर यसले विकासशील देशका किसानलाई भने नराम्रो प्रभाव पार्छ। सुक्खा र अर्धसुक्खा क्षेत्रमा पशुपालनबाट जीविकोपार्जन भइरहेको छ। उनीहरूको जीवनयापन यसैबाट चल्छ।
त्यसो त मासुका लागि गरिने पशुपालन कम हुने हो भने यसले वनजङ्गल विनाश रोक्ने र जलवायु परिवर्तनको प्रभाव पनि कम हुन्छ। साथै मासिँदै गएको जैविक विविधता फेरि फर्कनेछ, वनमा एक किसिमको सन्तुलन कायम हुनेछ। यी तमाम विषयहरूका बीच मासु खपतमा कमी भयो भने हृदय रोग, मधुमेह, स्ट्रोक र कतिपय क्यान्सर पनि हुने छैन। यस्तोमा आर्थिक बचत पनि हुनेछ, किनभने संसारको कुल जिडिपीको 2 या 3% चिकित्सा खर्चमा सकिने गर्दछ। सोमालियामा खडेरीका कारण विस्थापित बन्ने सोमालियाली नागरिकको सङ्ख्या 7,66,467 पुगेको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। संयुक्त राष्ट्रसङ्घ मानवीय सहायता मामिला हेर्ने संस्था OCHA आफ्नो पछिल्लो प्रतिवेदनमा भनेको छ, विस्थापित मध्ये सबैभन्दा धेरै सोमालियाली नागरिक अर्थात् 1,77,000 व्यक्तिलाई बायोडोआ स्थित विभिन्न बस्तीहरूमा राखिएको छ भने 1,61,000 मानिस मोगादिसुका विभिन्न बस्तीमा शरण लिइरहेका छन्। विस्थापित नागरिकलाई बास र गैर खाद्यान्न सामग्रीको आवश्यकता परेको छ। लगातार विस्थापित जनसङ्ख्यालाई खाद्यान्न तथा पोषणजन्य सामग्रीको आवश्यकता रहेको पनि OCHA प्रतिवेदनमा जनाइएको छ। विस्थापित मध्ये बिहेबाट 1,97,000, लोअर साबेलेबाट 1,39,000, मुदुकबाट 1 लाख र सुल क्षेत्रबाट 60,000 नागरिक रहेको उनीहरू खडेरीबाट नराम्ररी प्रभावित बनेको राष्ट्रसङ्घको ठहर छ। भिजन समाचार अहिलेलाई यति नै। जाँदा जाँदै प्रमुख समाचार शीर्षक। दाहाल र गेवालीको भाग्यको फैसला हुँदै निर्वाचन क्षेत्र जनसङ्ख्याका आधारमा। तातोपानी र केरुङभन्दा दोलखाको नाका बढी सुरक्षित। अपहरणकारीको निशानामा सामान्य मजदुर पनि। त्रासदीपूर्ण बन्दै नारायणघाट मुगलिङ सडक, शरणार्थीले काम गर्ने अनुमति नपाउने। पाठेघरको प्रत्यारोपण सुरु हुने, अब डीभी बन्द हुने। र एउटा रोचक प्रसङ्ग शीर्षक, संसार शाकाहारी भए के होला?
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।
हस् त, यो बुलेटिनबाट म प्रस्तोतासँगै प्राविधिक पुष्प राई र ध्रुव जोशीलाई बिदा दिनुहोस्। हामीलाई निरन्तर हेर्दै गर्नुहोला। आगामी दिनमा यस्तै रोचक ज्ञानवर्धक समसामयिक विषयवस्तु लिएर पुनः उपस्थित हुनेछौँ। नमस्कार।